नमस्कार। नेपाली काङ्ग्रेसमा यति बेला विशेष महाधिवेशन गर्ने या नगर्ने भन्ने विषयले चटारो मचिएको छ। दुई महामन्त्रीले विशेष महाधिवेशनका लागि भृकुटी मण्डपको सभा हल बुकिङ गरेको र राजधानीका लगभग 1500 कोठा बुकिङ गरिसकेको समाचारहरू सार्वजनिक भइसकेका छन्। दुई महामन्त्रीले पार्टी विशेष महाधिवेशनका लागि देशैभरका महाधिवेशन प्रतिनिधिलाई पुसको 27 र 28 गते काठमाडौँ आउन सर्कुलर जारी गरेका छन् र वक्तव्य समेत सार्वजनिक भएको छ। त्यस्तै गरी पार्टी केन्द्रीय कार्यालयले व्यक्तिले बोलाएको महाधिवेशनमा नआउनका लागि अर्को सर्कुलर जारी गरेको छ। यति बेला हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दासम्म जिल्ला जिल्लाका विभिन्न जिल्लाका सभापतिहरू कोही शेखर र देउबा सहभागी नभएको विशेष महाधिवेशनमा सहभागी नै नहुने भनेर वक्तव्य जारी गरिरहेका छन्। कोहीले नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशनमा सरिक हुने भन्दै वक्तव्य जारी गरिराखेका छन्। जिल्ला जिल्लाबाट यस्ता समाचारहरू सार्वजनिक भइराखेका छन्। पार्टी नेताहरूका घरमा बैठक चलिरहेका छन्। कसैले विभाजन हुन लाग्यो, पार्टी विभाजन रोक्नु पर्यो भनिराखेका छन्। कसैले विशेष महाधिवेशन मार्फत नयाँ नेतृत्व लिनु पर्यो भनिराखेका छन्। कसैले यो कुरा सुन्नै चाहेका छैनन्। वास्तवमा के हो नेपाली काङ्ग्रेसभित्रको अहिलेको चुरो समस्या भनेको? दुई महामन्त्रीले पार्टी विधानको धारा 17 को उपधारा 2 बमोजिम आफूहरूले विशेष महाधिवेशन बोलाउन बाध्य भएको भनिराखेका छन् र अर्को पक्षले यो व्यक्तिले बोलाएको महाधिवेशन महामन्त्रीहरूले बोलाउनै नसक्ने र यो विधान अनुसार नभएको र विधान विपरीत भएको भनिराखेका छन्। के हो त कानुनी र नैतिकताका प्रश्न? आजको चुरो कुरोको चुरो बहसमा कानुनका व्याख्याता, कानुनका जानकार अधिवक्ता मणिराम उपाध्यायसँग काङ्ग्रेसको विशेष महाधिवेशनकै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ र उहाँसँग हामी यो संवाद मार्फत एउटा निर्कोल निकाल्नेछौँ कि विशेष महाधिवेशन बोलाउनु विधान त ठिक छ या बेठिक छ, भोलि यो कानुनी समस्या अदालतसम्म पुग्यो भने स्थिति के हुन सक्छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
अब यो नेपाली काङ्ग्रेसभित्र विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने विषयले बडो विवाद पैदा भएको छ र काङ्ग्रेस फुटको सङ्घारमा, फुटको डिलमा पुगेको आभास हुन थालेको छ। सञ्चार माध्यममा पनि त्यसै गरी समाचारहरू आइराखेका छन्। खासमा के हो समस्या? विशेष महाधिवेशन गर्नै नहुने हो अथवा विशेष महाधिवेशन गर्ने हो अथवा नियमित महाधिवेशन हो समस्याको समाधान? 2014 सालमा सुवर्ण शमशेरले पनि विशेष महाधिवेशन आह्वान गरेको हामीले इतिहास हेर्दा पाउँछौँ। खास समस्याको चुरो चाहिँ के हो? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, 2014 सालमा नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन, त्यो सुवर्ण शमशेर आफू सभापति थिए।
महाधिवेशन, सभापति,
सभापति हुँदै गर्दा उनले के फिल गर्यो भने म सभापति भएर अगाडि बढ्दा पार्टी इफेक्टिभ हुन सकेन अथवा मैले आन्तरिक द्वन्द्वलाई मिलाउन सकिनँ, आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सकिनँ, बनाउन सकिनँ।
पार्टी बलियो बनाउन सकेन,
जति ऊर्जा, जति तपाईँको पार्टीमा आकर्षण बढाउनु पर्ने हो, सायदै मेरो भूमिका त्यति प्रभावकारी हुन सकेन कि अथवा मभन्दा कोही टावर फिगर भएका व्यक्तिहरू पनि सङ्गठनमा छन् कि भन्ने उहाँलाई फिल भयो। केन्द्रीय कार्य समितिले नै यसरी महामन्त्रीले बोलाएको होइन, बोलाएर नै 2014 सालमा चाहिँ विशेष महाधिवेशन भयो। 2012 सालमा सुवर्ण शमशेर सभापति भएका थिए। मूलत काङ्ग्रेसको विधानले चाहिँ कार्यकाल 4 वर्ष राखेको छ, केन्द्रीय कार्य समितिको कार्यकाल 4 वर्ष राखेको छ र त्यसको धारा 43 हेर्ने हो भने विशेष परिस्थितिमा 1 वर्ष बढाउन सक्ने पनि भन्ने उल्लेख गरेको देखिन्छ। अन्ततोगत कहिलेकाहीँ त्यस्तै पऱ्यो भने 5 वर्षसम्म एउटा कार्य समितिले काम गर्न सक्ने त्यो त हाम्रो विधानले दिएको देखिन्छ, काङ्ग्रेसको विधानले दिएको देखिन्छ। तर 2012 सालमा निर्वाचित भएका सभापति सुवर्ण शमशेरले कहिलेकाहीँ अब मेरो कारणले यति राम्रो हुन सकेन भने विशेष महाधिवेशन भनेको त्यो फिल गर्नुपर्छ, केन्द्रले पनि फिल गर्नुपर्छ, त्यो नेतृत्व गर्ने व्यक्तिले पनि फिल गर्नुपर्छ र अरूले पनि फिल गर्नुपर्छ। त्यो फिल गरिसकेपछि सबैको सामूहिक रूपमा यो टुटाउन फुटाउनको लागि भन्दा पनि पार्टीलाई एक ढिक्का गर्नको लागि जुन अवस्थामा पहिला पार्टी थियो त्योभन्दा थप मजबुतका लागि थप मजबुत गर्नुपर्छ भन्ने मनसायका हिसाबले चाहिँ नेपाली काङ्ग्रेसको विधानको धारा 17(2) त्यस्तो परिस्थितिमा विशेष महाधिवेशन पनि बोलाउन सकिनेछ। भन्नुको अर्थ यो तपाईँको कार्यकाल 4 वर्षको छ, केन्द्रीय पदाधिकारीको कार्यकाल 4 वर्षको छ। मानौँ कहिलेकाहीँ तपाईँको 2 वर्ष भएको हुन्छ चुनाव भएको, त्यो सभापतिले चाहिँ इफेक्टिभ रोल लिन सकेन, सङ्गठनलाई परिचालन गर्न सकेन भने 4 वर्ष कार्यकाल भएको सभापतिले पनि 2 वर्षभित्रै विशेष महाधिवेशन बोलाउन सक्छ।
त्यो पार्टीको अवस्था, आवश्यकता सबै कुरोलाई हेरेर गर्न सक्छ। त्यसैले 2014मा पनि विशेष महाधिवेशन भएको थियो। त्यसको अर्थ र अहिलेको विशेष महाधिवेशनको अर्थ धरती र आसमान भन्छन्, तपाईँको इन्टायरली एकदमै डिफ्रेन्ट छ। हेर्नुहोस्, त्यति बेला चाहिँ सङ्गठनलाई मजबुत गर्नको लागि सबैको सामूहिक रूपमा सभापतिले नै तपाईँको आह्वान गर्नुभएको थियो भने अहिले चाहिँ एउटा स्वार्थ वर्ग, एउटा स्वार्थ समूह जसको व्यक्तिगत स्वार्थ मिलेको छैन अथवा यिनलाई कसरी परिचालित गरेको हो कि भन्ने पनि अहिलेसम्म अब त्यो पनि फाइन्डिङ आउट हुन सकेको छैन र कुन उद्देश्यका लागि यो गरेको छ त्यो पनि जानकारी छैन। त्यसैले एउटा अहिले चाहिँ 2014 र 2000 अब यो 82लाई हेर्ने हो भने विशेष महाधिवेशन, अहिलेको जो विशेष महाधिवेशन छ यसको कुनै कुरा बुझ्न सकेको छैन। जहाँसम्म यो तपाईँको प्रसङ्ग छ, यो विशेष महाधिवेशन किन हुनुपर्ने हो या होइन भन्ने कुरोमा चाहिँ मैले स्पष्ट गरेँ।
विधानले चाहिँ के भन्छ सर?
विधानले चाहिँ जस्तो मैले सुरुमै उल्लेख गरेँ, विधानमा विशेष महाधिवेशनको व्यवस्था छ। त्यो कस्तो अवस्था भने हाम्रो जस्तो 2014 सालको कुरालाई उल्लेख गर्ने हो भने 2014 सालमा 2012मा इलेक्टेड भएका सुवर्ण शमशेरले 2014मा किन गर्नु पर्यो भने आफू प्रभावकारी नभएर गर्नु परेको हो। विधानले चाहिँ जस्तो अहिले अब यो धेरै आम मानिसले सोचिराखेको, अहिले बोलिराखेको विषय पनि भएको र यसलाई चाहिँ अलिकति विधानलाई नै हेरेर चाहिँ यो स्पष्ट पार्नुपर्ने भएको हुँदा विधानको तपाईँको धारा 17(2) मा केन्द्र महाधिवेशनको कार्यविधि भनेर लेखेको छ। हेर्नुहोस्, केन्द्रीय महाधिवेशनको कार्यविधि भनेको यो केन्द्रीय महाधिवेशनको कार्यविधि भनेको यो के छ, म दफा 17 को 2 पढेर मैले सुनाउन पनि चाहेँ। केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा, अब केन्द्रीय कार्य समिति भनेको होल बडी सभापति हो, आवश्यक ठाने होल बडी थियो, आवश्यक ठानेमा वा
जस्तो सुवर्ण शमशेरले आवश्यक ठाने वा भनेपछि त फेरि अर्को पनि अप्सन रहेछ नि त।
होइन, त्यो अप्सन दियो। केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले, केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई, केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष शब्द यहाँनिर टिप्नु होला तपाईँको, या चाहिँ केन्द्र समितिले आवश्यक ठाने आफैले बोलाउन सक्ने भयो।
महाधिवेशन
जस्तो आफ्नो कार्य समिति प्रभावकारी छैन, आफ्नो कार्य समितिले पुरै पार्टीलाई पनि एकीकरण गर्न सकेको छैन, त्यो कार्य समिति हुँदा पार्टी झन् कमजोर हुन्छ भन्ने फिल गर्यो भने केन्द्रीय कार्य समितिले आफैले बोलाउन सक्छ, यसमा केही समस्या भएन। यदि त्यो भएन भने र अरू पनि महाधिवेशन प्रतिनिधि जो देशभरिका महाधिवेशन प्रतिनिधिहरू हुन्छन् उहाँहरूले देशको विषम परिस्थिति हेरेर चाहिँ के फिल गर्नुभयो भने अहिले विशेष महाधिवेशन बोलाउनु पर्ने त्यस्तो फिल गर्नुभयो भने उहाँहरू चाहिँ 40%ले केन्द्रीय महाधिवेशन 40%ले के गर्न सक्छन्, लिखित अनुरोध गरेर केन्द्र समक्षमा लिखित अनुरोध गरेमा, विशेष कारण खुलाई लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ।
विशेष कारण खुलाई, अब यहाँनिर नि जस्तो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भए लगत्तै 54%, 54 भन्दा पनि अझ 54 पोइन्ट समथिङ छ, त्यो झन्डै 55%ले हस्ताक्षर गरेको पत्रसहित विशेष कारण भनेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई विशेष कारण खुलाएर मानेर महामन्त्री, दुई महामन्त्री लगायत विभिन्न नेताहरूले पार्टी केन्द्रीय कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, पार्टी केन्द्र भने त सभापति हो नि, पूर्णबहादुर खड्का कार्यवाहक सभापति हो नि, उहाँलाई चाहिँ उनीहरूले बुझाए भने उहाँले बुझिसकेपछि त पार्टी केन्द्र त बाध्य हुनु पर्यो नि त, अब के बुझ्नुहुन्थेन?
हजुर हजुर हजुर, परिस्थिति मानेको छ, हो, सभापति बुझाउँ हो। यहाँनिर अलिक गम्भीर प्रश्न यहाँनिर छ, हेर्नुहोस्, यो गम्भीर प्रश्न कहाँनिर छ भन्नुहुन्छ भने अहिले यसको अलिक बढी मिसयुज भयो। नेपाली काङ्ग्रेसका शुभइच्छक शुभचिन्तक जो महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो, यद्यपि एउटा अर्को कुरो पनि छ, ती महाधिवेशन प्रतिनिधि 2078 साल होइन चौधौँ महाधिवेशनमा भोट हालेर जिताएका तिनले चाहिँ आफू जुन काम जुन उद्देश्यका लागि ती आएका थिए त्यो उद्देश्य तिनले पुरा गरिसके।
जो चौधौँ महाधिवेशन भनौँ न, चौध
तिनले भोट हालेर जितेका पदाधिकारीको कार्यकाल कहिले सकिन्छ भने यो 82को मङ्सिरमा सकियो।
मङ्सिरमा सकिन्छ, सकिसक्यो।
उनको मलाई लाग्छ तपाईँको यो यसमा अलि नैतिक पनि छ, कानुनी प्रश्न दुइटै कुरा छ। हेर्नुहोस्, ती महाधिवेशन प्रतिनिधिले 2074 सालमा 2078 सालमा मङ्सिर 24 देखि 28सम्म काठमाडौँमा भएको महाधिवेशनमा चाहिँ आफूले चाहेका, आफूले चुनेका, आफूले चाहेका व्यक्तिलाई भोट हालेर ती भोट हालेका व्यक्तिले जितेर यो 2082को मङ्सिरसम्म उनको कार्यकाल 4 वर्ष सकिसक्यो। अब तिनै महाधिवेशन प्रतिनिधि नयाँ फ्रेस होइन, हेर्नुहोस्, तिनै महाधिवेशन प्रतिनिधि जसले महामन्त्रीलाई जिताएका थिए, जसले सभापतिलाई जिताएका थिए, जसलाई जेनजी आन्दोलनले चाहिँ असफल पारिदिएको छ, तिनै महाधिवेशन प्रतिनिधिले फेरि तपाईँको कार्यकाल सकियो, अब 2082 मङ्सिरमा कार्यकाल सकियो 4 वर्ष, तिनै महाधिवेशन प्रतिनिधिले चाहिँ 40% 54% भनेको छ, 40% विधानमा छ, 54%ले चाहिँ विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर केन्द्र समक्ष निवेदन दिएको हो। अब केन्द्र भनेको के हो भन्ने कुरो यहाँनिर बढी महत्त्वपूर्ण छ।
केन्द्र भनेको पार्टी केन्द्रीय कार्यालय
होइन। अब केन्द्रको परिभाषा हेर्दाखेरि हामीले कसरी हेर्नुपर्छ भने हामीले विधानलाई नै टेक्नुपर्छ। हेर्नुहोस्, जस्तो म यसलाई चाहिँ अलिकति जस्तो नेपाली काङ्ग्रेसको विधान छ, यसको धारा 3 मा चाहिँ शब्दहरूको परिभाषा गरेको छ। तपाईँको विधान भनेको के हो, सदस्य भनेको के हो, क्षेत्र भनेको के हो, किनभने हामीले कुनै कुराको व्याख्या गर्दा त्यसैको सेरोफेरो त्यसैमा टेकेर व्याख्या गर्नुपर्ने हुन्छ। यसमा केन्द्र भन्नाले पनि स्पष्ट परिभाषा गरेको छ। हेर्नुहोस्, जस्तो यसै विधानको धारा 3 को उपधारा 12 मा केन्द्रको परिभाषा गरेको छ। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य समिति भनेको सभापति समितिको हो। केन्द्रीय कार्य समितिमा सभापति बिन कार्य सभापति हुँदैन। केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालयलाई समेत बुझाउने छ। भन्नुको अर्थ के हो भन्नुहुन्छ भने धारा 17(2 अनुसार यदि कसैले 40% अथवा त्योभन्दा बढी हस्ताक्षर महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरी लिखित अनुरोध केन्द्र समक्ष बुझायो भने केन्द्रले के गर्नुपर्छ, विशेष महाधिवेशन चाहिँ आह्वान गर्नुपर्छ,
गर्नुपर्छ, 3 महिनाभित्र, बुझाएको 3 महिनाभित्र
आह्वान गर्नुपर्छ भन्ने यसको विधान हो। केन्द्र भनेको दुईजना महामन्त्रीको हस्ताक्षर होइन, किनभने जस्तो तपाईँको यसलाई अलिकति स्पष्ट गर्दाखेरि चाहिँ हामीले धारा 27(2 लाई पनि अलिकति टेक्नुपर्ने हुन्छ। जस्तो 27(2 मा के छ भने महामन्त्रीको काम कर्तव्य र अधिकार छ। हेर्नु, महामन्त्रीले के के गर्न पाउँछन्, के के गर्न पाउँदैनन्। जस्तो महामन्त्री धारा 27 मा महामन्त्रीको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ, किनभने उनले पनि कानुनको परिविधिमा रहनु पर्यो। यसको जस्तो धारा 1 मा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख र सञ्चालन गर्नेछन्, रेखदेख सञ्चालन गर्नेछन्, ठिक छ। 2 मा के छ भने केन्द्रीय महाधिवेशन, केन्द्रीय महासमिति, केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समिति र अन्य केन्द्रीय समितिहरूको निर्णय कार्यान्वयन गर्ने। जस्तो महामन्त्रीले के गर्न पाउँछन् भने केन्द्रीय महाधिवेशनले कुनै एजेन्डा तयार गर्न सक्छ, केन्द्रीय महाधिवेशनले कुनै नीति बनाउन सक्छ, त्यसलाई कार्यान्वयन गर्ने भयो। अर्को केन्द्रीय महासमितिले पनि केही कानुन बनाउन सक्छ, केही विनियम बनाउन सक्छ अथवा केही कुरा गर्न सक्छ, त्यसलाई पनि कार्यान्वयन गर्ने जिम्मा महामन्त्रीको भयो। त्यसपछि केन्द्रीय कार्य समिति छ, केन्द्रीय कार्य समितिले पनि केही कुरा गर्न सक्छ, त्यो पनि कार्यान्वयन त्यो महामन्त्रीले गर्ने भयो। केन्द्रीय कार्य सम्पादन समितिले गरेको काम पनि कार्यान्वयन गर्ने जिम्मा चाहिँ महामन्त्रीलाई दियो। र अन्य केन्द्रीय समितिहरूको निर्णय कार्यान्वयन गराउने, अन्य केन्द्रीय समिति भनेको त्यो 40% महासमिति सदस्यले गरेको निर्णय भन्ने होइन, त्यो केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई चाहिँ कार्यान्वयन गराउने जिम्मेवारी महामन्त्रीको हुनेछ। भन्नुको अर्थ धारा 27 को 2 मा हेर्ने हो भने महामन्त्री द्वयलाई चाहिँ आफू खुसी विशेष महाधिवेशन बोलाउने कानुनी अधिकार दिएको छैन। हेर्नुहोस्, यो तपाईँ हामीले विधान व्यक्तिगत रूपमा कसले के गर्छ त्यो अब उसको आफ्नो स्वेच्छा भयो, आफ्नो खुसी भयो। यो तपाईँको विधान हेर्ने हो भने यो विधानले तपाईँको यो नेपाली काङ्ग्रेसको 2017 को 9औं संशोधन 2075 11-12 मा संशोधन भएको छ। यो विधानको धारा 3 को उपधारा 12 लाई हेर्ने भने केन्द्र भनेको महामन्त्रीलाई मात्र जनाउँदैन, केन्द्रीय समितिलाई पुरै जनाउँछ। हेर्नुहोस्, केन्द्रीय कार्य समितिलाई जनाउँछ, पार्टीको केन्द्रीय कार्य समिति र पार्टीको केन्द्रीय कार्यालय जनाउँछ केन्द्रीय समिति भनेको। त्यसपछि तपाईँको 17(2 बमोजिम महाधिवेशन प्रतिनिधिले चाहिँ 40% भन्दा बढीले चाहिँ यदि सिफारिस गरेमा उनले सिफारिस कहाँ गर्छन् भने केन्द्र समक्ष गर्ने हो, महामन्त्री समक्ष गर्ने होइन, केन्द्र समक्ष गर्ने हो। त्यो केन्द्र समक्ष निवेदन गरिसकेपछि यदि त्यो कार्यान्वयन भएन भने त्यो एजेन्डा लिएर महामन्त्री द्वयले चाहिँ सर्वोच्च अदालतमा चाहिँ रिट निवेदन दायर गर्न सक्थे। किनभने हामीले सङ्गठन पार्टी भनेको कानुन बनाउनलाई, कानुन चलाउन जाने हो। हामीले नै कानुन मानेनौँ भने हाम्रो उपाध्यता समाप्त हुन्छ। त्यसैले अहिले जो महामन्त्री द्वयले विशेष महाधिवेशन आफूले आह्वान गरेका छन्, यसको कानुनी आधार, कारण, विधान केही पनि छैन। हेर्नुहोस्, यो उहाँहरूको व्यक्तिगत स्वार्थ हो। यो विधान छ, जसरी यो विधान अनुसार उनीहरू महामन्त्री भएका हुन् भने यो विधानले चाहिँ महामन्त्री द्वयलाई चाहिँ विशेष महाधिवेशन आह्वान गर्ने कहीँ अधिकार दिँदैन। किनभने यसमा हेर्ने भनेको धारा 17(2 हो। 17(2 ले चाहिँ 40%ले हस्ताक्षर गरेमा केन्द्र समक्ष बुझाउने भन्ने हो।
केन्द्र भनेको तपाईँको धारा 3 को उपधारा 12 लाई हेर्ने हो। केन्द्र भनेको केन्द्रीय कार्य समितिलाई बुझाउँछ भन्ने स्पष्ट लेखेको छ।
अब जस्तो नि यहाँनिर तपाईँले जसरी धाराको व्याख्या गर्नुभयो दुईटा 17 र 27मा यो मूलत यो उल्लेख गरे पाइयो। 17 र 17 को उपदफा 2
17 उपधारा 2
उपधारा 2, 27 को उपधारा 2 हैन, त्यहाँ मूलत यो विषय उठेको पाइयो।
उपधारा 2। हजुर
अब 40%ले हस्ताक्षर गरेर विशेष कारण खुलाएर केन्द्र
हजुर, केन्द्र समस्या दिए,
समक्ष त दिए, पार्टी केन्द्र भनेको त सभापति हो, कार्यवाहक सभापतिले दिए भनेपछि उसले बोलाउनु पर्थ्यो नि त, बाध्य हुनुपर्ने हो नि त, ऊ बाध्य किन भएन?
सभापति लगायत दिए हो। बाध्य भएन भने तपाईँले अदालतको ढोका ढकढकाउन सक्नु पर्थ्यो, किनभने यिनीहरूले चाहिँ यसरी 40% दिए। महामन्त्री द्वयले के गर्नु पर्थ्यो भने कानुनी आधार खोज्नु पर्थ्यो, उनीहरूले गतिला वकिलहरूलाई समात्नु पर्थ्यो। उनीहरूसँग पनि अहिले थुप्रो कानुन व्यवसायी त्यहाँ बजारमा तपाईँको तछाड मछाड गरी अँगालो हाली गइरहेका छन्।
उनी तपाईँ जस्तै ती कानुन व्यवसायीले त फेरि विशेष महाधिवेशन बोलाउने अधिकार महामन्त्रीहरूलाई छ, पाउनुपर्छ भनेर फेरि ती उनीहरूले व्याख्या गरिरहेछन्। कसको कुरा सही हो त यहाँ?
होइन, यो हामीले त विधानलाई हेर्ने हो, हामीले कुनै व्यक्तिलाई हेर्ने होइन, विधानलाई हेर्ने हो। विधान
भने पार्टी केन्द्रले त बोलाउन बाध्य हुनुपर्थ्यो नि त 40% नभएपछि उसले त
हो, यस्तो छ, यस्तो छ, हेर्नुहोस्, होइन त्यो तपाईँले भनेको कुरा ठिक छ,
विधान विपरीत काम त पार्टी केन्द्रले गरिरहेछ।
ठिक छ त विधान विपरीत काम पार्टीले गर्यो त्यो एउटा पाटो भयो, तर महामन्त्री त्योभन्दा झन् महामन्त्रीलाई यो गर्ने अधिकार छ र पार्टीले विधान विपरीत काम गर्यो भने अदालतबाट कानुन बमोजिम काम गराउन पाइँदैन। तपाईँलाई जानकारी छ, नेकपा एमाले र नेकपा माओवादी मिले तपाईँको के कट्टेलले चाहिँ तपाईँको ऋषि कट्टेलले दर्ता गरेको छ, मेरो पार्टीसँग मिल्यो भनेर भनिसकेपछि तपाईँ अदालतमा गइसकेपछि अदालतले हो तिमीले अर्काको पार्टी अनुसार किन नाम खोल्यौ भनेर अदालतले खारिज गरिदियो।
ऋषि कटेल त्यो पार्टी पहिले दर्ता गरेर रहेछ।
मैले भनेको देशमा कानुनको शासन स्थापना गर्न चाहने, लोकतन्त्रका हिमायती हुँ भन्ने, लोकतन्त्रमा विश्वास गर्ने मान्छेले अदालतलाई विश्वास गर्ने कि नगर्ने? 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर केन्द्र बुझायो। केन्द्र भनेको दुईटा महामन्त्री हो भन्ने हो भने त्यो विधान त्यसमा टिक्दैन। हेर्नुहोस्, त्यो व्याख्या गर्ने कसले व्याख्या गर्यो, कुन उद्देश्यले व्याख्या गर्यो, त्यो तिनै बुझाउन्। तिनको छुट्टै विधान छ भने हाम्रो भन्नु केही छैन। नेपाली काङ्ग्रेसको 9औं संशोधित विधान 2075 11-12 को हो भने यसले स्पष्ट भन्दछ, उनीहरूले चाहिँ केन्द्र समक्ष अनुरोध गर्ने हो, केन्द्रले चाहिँ बोलाउने हो, मानेन भने अदालतसम्म जानु पर्यो।
केन्द्रले टेरेन, मानेन।
तपाईँले हामीले 54%ले चाहिँ
तर यस्तो नि, यो यसपछि अदालत जानुपर्ने छ भनेर त त्यहाँ लेखेको छैन, बोलाउन पर्ने छ भने हुनाले उसले नबोलाए पनि स्वतः जानकारी गराएपछि हुँदैन।
त्यो होइन, त्यो बोलाउनु पर्ने छ भन्नुको अर्थ चाहिँ यदि मानेन भने अदालतको ढकढकाउने हो, अदालत जानुपर्छ भन्ने लेख्नु पर्दैन।
फेरि महामन्त्रीहरू पनि त पार्टी केन्द्र होला नि,
तपाईँलाई पार्टी केन्द्र भनेको महामन्त्री मात्र हुने भयो त पार्टी सभापति किन चाहियो, उपसभापति किन चाहियो, कार्य समिति किन किन चाहियो, सबै कुराहरू उनी दुईजना राखे भइहाल्यो नि। त्यसको त्यसरी व्याख्या गर्नै मिल्दैन। त्यो त होल कसको दायित्व के गर्ने, कसको दायित्व के गर्ने, होल बडी मिलेर एउटा समिति बन्ने हो। सभापति मात्रै एउटा समिति बन्ने, उपसभापति मात्रै एउटा समिति बन्ने, महामन्त्री मात्रै एउटा समिति बन्ने हो भने त बाँकी तपाईँको त्यो झन्झट किन गर्ने, त्यो झन्झट गर्नुपर्ने थिएन। त्यसैले अहिले महामन्त्री द्वयले जे काम गरेका छन् यो विधान विपरीत छ, कानुन विपरीत छ र यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत पनि छ।
विधान विपरीत हो।
किन विपरीत छ भन्नुहुन्छ भने यी दुवै महामन्त्री द्वय भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनका ताक पनि महामन्त्री थिए। यिनीहरूले मान्छे चुनेर सरकारमा पठाएका थिए। हेर्नुहोस्, यी सरकारमा आफै पनि थिए, संसदमा थिए, तर हुँदाहुँदै पनि यिनीहरूले न जेनजी आन्दोलनको केही माग सम्बोधन गर्न सके, न युवाहरूलाई कुनै भविष्य देखाउन सके, न यिनीहरूले चुनेर पठाएका जस्तो युवा मन्त्रीहरूलाई तिनीहरूले चुनेर पठाएका थिए, तिनले जनताको पक्षमा काम गर्न नसकेपछि जेनजी आन्दोलन भएको हो। त्यसैले नैतिक रूपमा यी महामन्त्री द्वय जेनजी आन्दोलनबाट असफल भएका व्यक्तित्व हुने। हेर्नुहोस्, जेनजी आन्दोलनले चाहिँ यी दुवै महामन्त्रीलाई पनि असफलता देखाइसक्यो, किनभने यी चाहिँ लायक होइनन्, यी असफल भइसकेका व्यक्ति हुन् भन्ने तर्क चाहिँ जेनजी आन्दोलनले गरिसकेको छ। त्यसैले अहिले महामन्त्री द्वयले जे काम गर्दै हुनुहुन्छ यो विधानको प्रतिकूल छ र जेनजी आन्दोलनको पनि प्रतिकूल छ। जेनजी आन्दोलन यिनलाई पनि फालिसकेका कारणले गर्दा यिनले थप गर्न पाउँदैन। अर्को कुरो प्राकृतिक न्यायको सिद्धान्त पनि विपरीत छ। किन मैले तपाईँलाई उल्लेख गरेँ भने मानौँ म तपाईँ कोही मान्छेहरू के होला, काङ्ग्रेसको एउटा सदस्य होला, उसको चाहना पनि महाधिवेशन प्रतिनिधि हुने हुन्छ, उसको चाहना पनि नेतृत्व गर्ने हुन्छ, उसको चाहना पनि पार्टीमा आउने हुन्छ। 2078 सालमा मानौँ कुनै कारणले तपाईँ महाधिवेशन प्रतिनिधि चुन्न सक्नु भएन, अर्को मान्छे तपाईँको चुनियो, उसले चाहिँ एउटा कार्य समिति बनाएर 2078 सालमा बनाएको कार्य समिति 2022 सालसम्म काम गर्न सक्यो। अब 2082 पछि त्यही 78मा निर्वाचित भएका महाधिवेशन प्रतिनिधिले म विशेष महाधिवेशन बोलाएर नयाँ कार्य समिति बनाउँछु भन्नु हो भने ती काङ्ग्रेस ती ग्राउन्ड लेभलमा जो दिनभरि काङ्ग्रेस भनेर झन्डा बोकिरहेका छन् तिनलाई अवसरबाट वञ्चित गर्नु होइन।
त्यो अप्सनबाट वञ्चित भयो नि त,
त्यसो त फेरि हेर्नु न, तिनैले निर्वाचित गरेर पठाएको केन्द्रीय समिति चाहिँ एक वर्ष म्याद थपिने, एक वर्ष म्याद थपिने, अझ उस्तै परे फेरि 6 महिना पनि थप्न पाउने व्यवस्था विधानले गर्ने, अनि तिनले निर्वाचित गर्नेहरूको चाहिँ सकिने।
फेल हुने। यस्तो छ, यसमा हामीले के हो भने यो धाराको बाधा अड्काउ फुकाउ हो हेर्नुहोस्, किनभने बाधा अड्चन हो। तपाईँको अहिले जस्तो मानौँ न ठाउँ ठाउँमा तपाईँले अहिले वडा वडामा जाने अवस्था छैन, निर्वाचन तपाईँको मुखैमा आएको छ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले देशभरि तहस नहस भएको छ, थिलो थिलो भएको छ हेर्नुहोस् होइन। त्यसैले जुन किसिमको एकदम शान्त र पिस एन्ड सेक्युरिटी भएको भए, सबै कुरो राम्रो भएको भए तपाईँको यो बाधा अड्काउ आउन पनि अवस्था थिएन। तपाईँको दसैँ तिहारसम्म तपाईँको अहिले मक्सिरसम्म पनि अहिले जेनजीको झङझङ्गी छ हेर्नुहोस्, मान्छेमा तपाईँको डर त्रासको अवस्था आएको छ। त्यसले विभिन्न कारणले गर्दा काङ्ग्रेसले आफ्नो विधानमा टेकेर बाधा अड्काउका धारणा राख्न सक्छन्। त त्यो बाधा अड्काउ राख्नलाई चाहिँ तपाईँको यति बेला के बुझ्नुपर्छ भने त्यो बाधा अड्काउ चाहिँ ती 78 सालमा निर्वाचित गरेका जो महाधिवेशन पदले दिएको अधिकार होइन, त्यो हेर्नु, त्यो विधानको अधिकार हो। महाधिवेशनले दिएको अधिकार चाहिँ, महाधिवेशन पदले दिएको अधिकार चाहिँ 2022 साल मक्सिरमा सकियो। अब चाहिँ कानुनी अधिकार हो यो। कानुनको काङ्ग्रेसको विधानले चाहिँ के भन्छ भने त्यस्तो बाधा अड्काउ भयो भने तिमी एक वर्ष म्याद थप्न सक्छौ भनेर भन्छ। त्यो एक वर्ष थप्ने अधिकार चाहिँ ती 78 सालमा निर्वाचित भएका महाधिवेशन पदले दिएको अधिकार होइन। हेर्नुहोस्, तिनको अधिकार त 2082 मक्सिरमा सकिसक्यो। अबको अधिकार भनेको कानुनले दिएको, बाधा अड्काउ दिएको, तपाईँको यो विशेष परिस्थितिमा दिएको अधिकार भएको हुनाले त्यो अधिकार चाहिँ तिनले दिएका कारण थपिएको भन्ने जो तर्क छ त्यो तर्क मिल्दैन। तिनले त्यो यदि मिलाउने हो भने 2082 साल मक्सिरभन्दा पहिले विशेष महाधिवेशन भएको भए त्यो 78का महाधिवेशन पदले केही कुरा गरेको सुहाउन सक्थ्यो। तिनको कार्यकाल त 82 मक्सिरमा सकिसक्यो। अबको म्याद थप भनेको यो प्राकृतिक न्यायको सिद्धान्त भनिन्छ, बाधा अड्काउ फुकाउ भनिन्छ, विशेष परिस्थिति भनिन्छ, त्यो कानुनले दिएको अधिकार। जस्तो तपाईँलाई म अहिले पनि अनुरोध गरौँ, सर्वोच्च अदालतले हाम्रो विधायिकाले के लेखेको छ भने हदम्याद 21 दिनको हुनेछ भनेर लेखेको छ। विभिन्न किसिमको बाधा अड्काउ आयो, त्यो विधायिकाको कारणलाई तपाईँले 21 दिन मात्र मान्ने हो भने अब त्यसले टेक्दैन हेर्नुहोस्। त्यति बेला सर्वोच्च अदालतले के गर्छ, बाधा अड्काउ फुकाउ गर्छ। त्यो बाधा अड्काउ फुकाउ भनेको विधायिका कानुनमा टेकेर गर्ने होइन, त्यो समयको परिस्थितिलाई टेकेर गर्ने हो। त्यसैले अहिले जो एक वर्ष थपिएको छ त्यो 78 सालमा निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिको म्यान्डेटमा थपेको होइन। तिनको म्यान्डेट त 82 अब मक्सिरमा सकिसक्यो हेर्नुहोस्, तिनको म्यान्डेट छैन। अब यदि तिनले विशेष महाधिवेशन गर्ने हो भने पनि 82 मक्सिरभन्दा पहिले गरिसक्नु पर्थ्यो। यो त तपाईँको यो त पार्टीको विभिन्न चरणले दिएको अधिकार त हो यो। त्यसैले यसमा चाहिँ त्यो तपाईँले जो भन्नुभएको कलेज छ, हाम्रो कारणले चाहिँ तिमीहरू एक वर्ष म्याद थप्ने अनि हामीले चाहिँ विशेष महाधिवेशन गर्दा हाम्रो वैध नहुने भन्ने जो कुरा गर्नुभएको छ त्यो लजिक चाहिँ कानुनसँग तर्कसँग दुइटै छैन। त्यसैले अहिले जो महामन्त्री द्वयले जे गरिराख्नु भएको छ यसको न
कानुनी र नैतिकताको प्रश्न पनि उठ्ला। नैतिकता यहाँले उठाउनु भयो नि, कानुनी र विधानको आधारमा त उहाँहरूले गरेको काम गैर कानुनी भयो यहाँले भनेअनुसार, होइन?
हजुर
त्यो विधान त विधान अनुकूल भएन।
भएन।
अब नैतिकताको कुरा यहाँले भन्नुभयो नि, जस्तो त्यत्रो जेनजी आन्दोलन भयो, उहाँहरूको पनि भूमिका थियो, उहाँहरू पनि महामन्त्री हुनुहुन्थ्यो, उहाँहरूले त भनिराख्नु भएको छ त। गगन थापाले हिजो केन्द्रीय कार्यालयमै प्रश्न भने कि अर्का महामन्त्री विश्वप्रकाश शर्मा र मलाई पार्टीभित्रै घेराबन्दी गर्ने काम भयो, प्रचण्ड बहुमतका नाममा पेल्ने काम भयो, हामीले जे कुरा उठाउँछौँ त्यो कुरालाई कहिले पनि महत्त्व दिएन पार्टीमा, यसो नगर भन्दा पनि भएन, उसो नगर भन्दा पनि भएन, शेरबहादुर देउवाले बहुमतको बलमा सधैँभरि हामीलाई पेलेर अगाडि बढेपछि हामीले गर्न सक्ने नै के थियो र, हामीले गर्न खोजेको कुरा गर्नै पाइएन भनेर त उनीहरूले भनिरहेछन्। उनीहरू त अल्पमतमा छन् नि प्रष्टसँग, बहुमतको अङ्कको बलमा शेरबहादुर देउवाले पेले होइन र आजसम्म।
अहिलेको वैज्ञानिक युगमा, प्रविधिको युगमा मान्छेलाई उल्लु बनाउन पाउनुहुन्न तपाईँले। तपाईँसँग भिजन छ भने बजारमा फाल्नुहोस् त। तपाईँ इलोन मास्कलाई बहुमत चाहिएको छ, बजार पुरै विश्व खाइरहेको छ हेर्नुहोस्। तपाईँको अहिले टेक्नोलोजीका जो माहिर छन् उनीहरूलाई चाहिँ कसैको बहुमत चाहिएको छ?
होइन, त्यो त उनीहरूको आफ्नो निजी तरिकाले निजी कम्पनी चलाएर गर्ने कुरा भयो, यो त पार्टीको सिस्टमको कुरा भयो के।
होइन, यस्तो त्यो एउटा पार्टीको सिस्टममा पनि गगन थापा, विश्वप्रकाश शर्माले भनेका मान्छे मन्त्री भएका छैनन्। भागभन्डा त उनको नै मिलेको छ नि त्यो त। जुन जुन ठाउँमा भागभन्डा मिल्यो त्यो ठाउँमा केही नहुने। संसदमा तिनले डिफेन्स, संसदमा तिनले के कुरा नीति कार्यक्रम ल्यायो भन्नुहोस् त। यदि पार्टीमा महामन्त्रीलाई कुनै नीति कार्यक्रम ल्याउनु दिएन भने तिनले बजारमा किन फाल्न सकेनन्? मेरो अहिले पनि अहिले विशेष महाधिवेशनको कुरा उनले उठाए, त्योभन्दा पहिला चाहिँ अब काङ्ग्रेस यसरी जानेछ अथवा बीपीको समाजवादलाई फाल्ने हो कि त्यसलाई यसरी अब मोडिफाई गर्ने हो कि अथवा के कारणले हिजो जेनजी आन्दोलन भयो, यसको समाधान के हो? गगन थापा त 20 वर्ष भयो संसदको वरिपरि घुमिरहेका छन्। तिनले पढ्ने गरेको त्रिचन्द्र कलेजमा एकजना मान्छे छैन अहिले हेर्नुहोस्। त्यो कलेज किन सक्यो गगन थापा त्यो थाहा छ? त्यसैले बकमफासे गफ गरेर काम छैन हेर्नुहोस्। तपाईँको अहिलेको जमानामा अब तपाईँ कसलाई उल्लु बनाउनुहुन्छ?
तपाईँले भनेर उल्टो पनि को हुनसक्छ र अहिले? त्यसैले अब चाहिँ उहाँहरूले आफ्नो क्षमता, आफ्नो अवकात सबै कुरा सुधार गर्नुपर्छ। हेर्नुहोस्, फटफट बोल्ने केही पनि हुनेवाला छैन। जो अहिले गर्दै हुनुहुन्छ, मलाई लाग्छ एउटा राजनीतिक दल भनेको देशको पनि आशा भरोसा केन्द्रबिन्दु हुन्छ। हेर्नुहोस्, जब राजनीतिक दल टुट्छ, जब राजनीतिक दल फुट्छ, जब त्यसमा विग्रह आउँछ, त्यसपछि देशमा विग्रह आउँछ, समाजमा विग्रह आउँछ, भाइ भाइमा विग्रह आउँछ, सङ्गठनमा विग्रह आउँछ, त्यो कसैको लागि पनि फाइदाजनक होइन। हेर्नुहोस्, यी दुवै महामन्त्रीहरू त्यो विग्रहको पक्षमा भए, यिनीहरू यी विखण्डनको पक्षमा भए। यिनलाई त यिनले भागबन्डा गर्ने ठाउँमा कहाँ यिनीहरूको चुकेका छन् भागबन्डा गर्न भन्नुहोस् त? कहीँ भागबन्डामा चुकेका छैनन् यिनले। आफूले जहाँ जे गर्नुपर्ने, जससँग वार्ता गर्नुपर्ने, जससँग अलायन्स गर्नुपर्ने, जसलाई नियुक्ति गर्नुपर्ने सबै गरिरहेका छन्, गरेका छैनन् र? यिनले ल्याएको योजना कहाँनिर रोकियो मलाई देखाउनु न। तपाईँको योजना यसरी रोकियो भन्ने हो भने तपाईँ पर्दामा फालिदिनुहोस् त, दुनियाँ तपाईँको पछि पछि लाग्छ, वाइ वाइ गर्छ। हेर्नुहोस्, त्यसैले यो अब बाहिर ढाँट्ने कसलाई भन्नु न, ढाँट्ने पनि छैन। त्यसैले व्यक्ति मलाई लाग्छ नेपालको राजनीतिमा विदेशीहरूले चाहिँ के नियत राखेका छन् र कसलाई कसरी प्रयोग गर्छन् त्यो भन्न सकिने अवस्था छैन। त्यसैले म अहिले के देख्छु भने यो महामन्त्री द्वयले जो गर्न खोजिराख्नु भएको छ, यो उहाँले आफ्नो लागि त उहाँको लागि घातक नै हो। किन घातक हो भने यसरी सङ्गठनले पत्याएको मान्छे उहाँलाई रोडमा हुँदा महामन्त्री बनाएको सङ्गठनले हो। उहाँको कुनै व्यक्तिगत चमत्कारी होइन, कुनै व्यक्तिगत फिलोसोफर होइनन्, तिनको व्यक्तिबाट कुनै देशले केही पाउनेवाला पनि छैन। हेर्नुहोस्, अन्तर्राष्ट्रिय पर्सनालिटी पनि होइन तिनीहरू। काङ्ग्रेसको सङ्गठनमा लागेका कारणले गर्दा चिनेका व्यक्ति हुन्। त्यस्ता व्यक्ति कति छन् कति छन् बजारमा हेर्नुहोस्, त्यसको कुनै लेखालेखा हुँदैन। तिनै व्यक्तिले आज सबै देशका काङ्ग्रेसका कार्यकर्तालाई मिलाएर देशलाई एउटा सिङ्गो बनाउनु पर्ने, सङ्गठनलाई सिङ्गो बनाउनु पर्ने ठाउँमा चाहिँ व्यक्तिगत स्वार्थका कारणले, तछाड मछाडका कारणले जो गर्न खोज्दै हुनुहुन्छ यो राष्ट्रका लागि घातक हुनसक्छ, सङ्गठनलाई घातक हुनसक्छ, तर उहाँका लागि पनि फाइदाजनक हुँदैन। हेर्नुहोस्,
अब उहाँहरूले प्रश्न भन्नुभएको छ, तपाईँले अघि जेनजी आन्दोलन पटक पटक जोड्नुभयो, गएको भदौ 23 र 24 गते आन्दोलन भइसकेपछि मुलुक नयाँ अध्यायमा गयो र पार्टी पनि अब नयाँ अध्यायमा जानुपर्छ। हामी फर्केर फेरि भदौ 22मा आउन सक्ने। शेरबहादुर देउवाले कार्यभाग दिएर गइसक्नु भएको, सिङ्गापुर उपचार गर्न जानुभएको, फेरि आएर उहाँ पार्टी हडपेर बस्नु भएको छ, उहाँहरूको आरोप छ। अब 23 र 24मा हामी नयाँ अध्यायमा गइसकेपछि पुरानो अनुहार देखाएर काङ्ग्रेस फेरि चुनावमा जान सक्ने अवस्था छैन। शेरबहादुर देउवाको अनुहार देखाएर चुनावमा जानुभन्दा हामी दुइटै चुनाव लड्दैनौँ भनेर उहाँहरू दुवैजनाले हात उठाएको पनि यहाँलाई थाहा छ। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेस चुनावमा जाने हो भने सर्वनाक पराजय बेहोर्छ, भएका काङ्ग्रेसीले पनि भोट हाल्दैनन्, नयाँ जो न्युट्रल मान्छे छन्, जो शुभेच्छा राख्ने मान्छे छन्, तिनीहरू आकर्षित हुने त कुरै छैन, त्यसकारण यो असम्भव भनेर भनिराख्नु भएको छ त उहाँहरूले।
वास्तवमा यो पनि निकै गैर जिम्मेवार र गैर लोकतान्त्रिक कुरा हो। हेर्नुहोस्, शेरबहादुर देउवा व्यक्ति हुन्, प्रत्येक व्यक्तिले स्वतन्त्र छन्। तपाईँको आफ्नो क्षेत्रमा निर्वाचन जानुहुन्छ, तपाईँले नयाँ एजेन्डा ल्याउन सक्नुहुन्छ। म यो कारणले जित्छु, म यो कारणले म तपाईँलाई गाउँमा सफा गर्छु, यो तपाईँ आफ्नो एजेन्डा हुन्छ। पार्टीको एउटा विशेष एजेन्डा भनेको विवेकको समाजवाद हो। सबै समान हुन्, सबैले अब सुखी रहन् भन्ने यसको एजेन्डा छ। त्यसलाई कसरी समान बनाउने, कसरी सुखी बनाउने तपाईँ प्रत्येक प्रतिनिधिको आफ्नो दायित्व हो नि त। त्यसैले शेरबहादुर देउवालाई चाहिँ देखाएर उहाँले चुनाव लड्नुपर्ने छैन, उहाँको क्षेत्रमा उहाँले आफूलाई देखाएर चुनाव लड्नुपर्ने हो। र अर्को कुरो, अब उहाँलाई यदि नेतृत्वमा ल्याउने भने उहाँसँग के नयाँ भिजन छ मलाई देखाउनु न। मैले भने 20 वर्ष तिनी संसदको वरिपरि घुमिरहेका छन्, तिनले पढ्ने गरेको त्रिचन्द्र कलेजमा एकजना विद्यार्थी छैनन्, तिनले किन कलेज सुधार्न सकेनन्? अनि देश सुधार्छु भन्न पाउँछ? तपाईँको नेविसङ्घको महामन्त्री हुँदा महाधिवेशन गर्न नसकेर पोखरामा त्यत्रो तोडफोड गरेर अरबौँको क्षति गरेर तिनी गगन थापा होइनन्? तिनीसँग के त्यस्तो बौद्धिक चमत्कार छ देशलाई बनाउँछु भन्छन् तिनले? ती त सङ्गठन तिनले जोगाउन सकेनन्। अहिले अब काङ्ग्रेस त तिनले अब तिनको बसमा छैन, किनभने सबै सचेत छन्, सबै बौद्धिक छन्। अब मैले त सुरुमै भनेको छु, अब कसैले केही इच्छा राखेको छ, कतै जाने इच्छा राखेको छ भने हामीले राम राम भन्ने हो, त्योभन्दा अब केही पनि भन्दैनौँ, जसरी गए पनि हुन्छ। सती त को जान्छ कसैको सती? कोही पनि कसैको सती जाँदैन। अहिले काङ्ग्रेस पार्टीले अब मलाई लाग्छ 83को वैशाखमा 28देखि 31सम्म महाधिवेशन, नियमित महाधिवेशन प्रस्ताव गरिसकेको छ, कार्यतालिका पनि बनाइसकेको छ।
प्रस्ताव गरेको छ,
यसपछि सर्ने ठाउँ पनि बाँकी देखिँदैन, अब बाँकी देखिँदैन। त्यस्तै विषम परिस्थिति आयो भने एउटा पाटो होला, एक वर्ष सार्ने हो, एक वर्ष भनेको मक्सिरबाट तपाईँको अर्को मक्सिरसम्म सार्ने हो, होइन एक वर्ष थाप्ने हो, एक वर्षमा 6 महिना यो भयो, 6 महिना थप्छ, एक वर्षभन्दा पनि थप्ने प्रावधान छैन अहिले संविधानमा।
त्यसपछि फेरि 6 महिना थप्न पाइयो होइन, त्यो निर्वाचन आयोगले त्यो सुविधा दिएको छ।
निर्वाचन आयोगको सुविधा अर्को पाटो होला, त्यति समस्या नआउला। अब त्यो तपाईँको 4 वर्षको दौरानमा केही गर्न नसक्नेले यो भाद्र 23 र 24 गतेको जो घटना छ, तपाईँ पार्टी सभापति भनेको जेसुकै भए पनि हिजो त पार्टी सभापति आम जनताले भोट हालेर जिताएको हो नि त। आफ्नो पार्टी सभापतिको त्यो हविगत हुँदा एउटा शब्द प्रयोग गर्न नसक्ने मान्छेले देशको हविगत हुँदा केही बोल्छन् भने हामीले कल्पना गर्ने हो। राम्रो राम्रो होला म मान्छु, मलाई त त्यो हामीले लिनुपर्ने दिनुपर्ने केही पनि छैन। हेर्नुहोस्, हामी त नजिक पनि छैनौँ। त जो नजिक छन्, जसले त्यो पार्टी सभापतिले धेरै अब आफ्नो राजनीतिक भविष्य बनाए, आफ्नो राजनीतिक करियर बनाए, तिनै मान्छे पार्टी सभापतिलाई त्यत्रो विडम्बना हुँदा एक शब्द तिनले बोल्ने औकात र हैसियत राखेनन् भने ती मान्छेले भोलि देश बनाउँछ, हाम्रो भविष्य बनाउँछ भने हामीले कल्पना गर्न मिल्छ? त्यसैले मलाई लाग्छ अब उहाँहरूले जे भन्नुभएको छ, जो अनुहार हेर्दैन भन्नुभएको छ, उहाँहरूसँग पनि त नयाँ कुरा छैन नि त। उहाँहरू पनि त परीक्षण हुनुभयो। भाद्र 23 र 24 गतिको घटनामा शेरबहादुर देउवा मात्रै तपाईँ परीक्षण भएको होइन, गगन थापा र विश्वप्रकाश शर्मा पनि फेल भएका हुन्, किन ती पनि हुँदा।
तर उनीहरूले त सधैँ बहुमतको बलमा हामीलाई पेल्ने काम भयो, हेप्ने काम भयो, ललकार्ने काम भयो, हामीले के गर्न पायौँ र प्रचण्ड बहुमतका नाममा हामीलाई हाम्रो कुनै कुरा सुनवाई नै भएन भन्छन् त।
तपाईँले अर्को कुरामा के अनुरोध गरौँ भने नेपाली काङ्ग्रेस र माओवादीको सरकार थियो, कोलिसन गभर्मेन्ट थियो। त्यो गभर्मेन्ट हुँदा गगन थापा लगायतले दिनदिनै बुर्किसी मार्न थाले। बुर्किस मारेको राति नै के गर्न थाले, प्रचण्ड र ओलीको सरकार बनेको तपाईँहरूलाई थाहा छैन। त्यसपछि पूर्वमा हात लगाउने तिनै होइनन् भन्नुहोस् त, पूर्वमा हात तिनले लगाएको होइनन्। कुनै पनि राजनीतिक दलको मुख्य मकसद भनेको सरकारमा गएर आफ्नो नीति निर्माण लागू गर्ने हेर्नुहोस्। काङ्ग्रेसले बहुमत जनतामा जित्छ, जितिसकेपछि उसले चाहिँ सरकारमा जानुपर्ने उसको दायित्व पनि हो, जानु पनि पर्छ, किनभने सरकारमा जान सकेन भने आफ्ना नीति तथा कार्यक्रम लागू गर्न सक्दैन। जब के गगन थापाले बढी चुरीफुरी गरे, विश्वप्रकाशले बढी चुरीफुरी गरे, पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई एकै सेकेन्डमा सुताएर ओलीसँग डाइभर्ट भयो। त्यो डाइभर्ट हुँदा यिनै मान्छे पूर्वमा हात राखिरहेका थिए। पछि अनि शेरबहादुरले चाहिँ के गर्यो भने हामी ठुलो दल हो, अब ठुलो दलको नाताले सरकार बनाउन सक्ने अवस्था पनि रहेन, एउटासँग मिल्नुको विकल्प पनि रहेन भनेर केपी शर्मा ओलीसँग पुनः जाँदाखेरि यिनले पनि मन्त्रीमा भएको गरेका होइनन्। अनि यिनको काण्ड पार्टीले यिनलाई घोचपेट गर्यो, यिनको इच्छा पुरा गरेन अथवा यिनको भन्ने कुराहरू कहाँ रोक्यो। यिनलाई त अब अहिले मिडिया पनि छँदैछ, तपाईँको पार्टी कार्यालय पनि छँदैछ, स्वतन्त्र सङ्गठन पनि छँदैछ, यिनले कहाँ यिनको अब त्यो घोचपेट गरेको देखायो। त्यसैले मलाई लाग्छ अहिले कसैलाई केही प्रभावित गर्नेको नाउँमा अथवा केही कुरा गर्ने नाउँमा चाहिँ त्यस्ता धेरै अनावश्यक अनर्गल कुरा गरेर साध्य छैन। खास कुरा के भन्नुपर्छ भने हाम्रो गति पनि छैन, हाम्रो मति पनि छैन, हामीसँग योभन्दा बढी औकात पनि छैन। र हिजो पनि हाम्रो त्यही औकात थियो, कसैलाई झगडा गर्ने, कसैलाई टुटाउने, कसैलाई फुटाउने, कसैलाई ढुङ्गा हान्ने, कसैलाई गाली गर्दा गर्दा गर्दै हामीले राजनीति सुरु गरेका हौँ। त्योभन्दा ठुलो हाम्रो औकात छैन अहिले। अब अहिले पनि हामीले गर्ने यही नै हो भन्नेले भन्दा हुन्छ। त्योभन्दा बढी मलाई लाग्छ हामी त प्रष्ट देखिरहेका छौँ नि, प्रष्ट देखिरहेका छौँ, प्रष्ट भोगिरहेका छौँ। यिनीहरूले स्कुलको सुधारको लागि कहाँ कुरा गरेका छन्, राज्यको सुधारका लागि कहाँ कुरा गरेका छन्, भ्रष्टाचारको सुधारका लागि कहाँ। यिनै गगन थापालाई त तपाईँको बिचमा एकजना तपाईँको बिपी मेमोरियल कलेजमा चाहिँ एक के डिन बनाउँदा यसो भयो उसो भयो भने एकजना मान्छे रोइरहेको देखिन्थ्यो। त्यसो त बेकार मलाई लाग्छ यो धेरै कुरा गरेर अर्थ छैन। तर अहिले सीमित अर्थ भनेको यो नेपाली काङ्ग्रेसको जो विधान छ, यो विधानले चाहिँ महामन्त्री द्वयलाई विशेष महाधिवेशन बोलाउन सक्ने अधिकार दिन्छ या दिन्न भन्ने कुरामा सीमित गर्ने हो भने कानुनतः विधानतः यो टोटल्ली रङ छ, उहाँलाई त्यो कुनै अधिकार छैन।
विधान त हो।
केन्द्रीय कार्य समितिलाई अधिकार हो। यदि केन्द्रीय कार्य समितिले त्यो कुरा गरेन भने ती तपाईँको जो 40% अथवा जो 54% हस्ताक्षरकर्ता थिए उनीहरूमध्ये एकजना पनि सर्वोच्च अदालतमा गएर रिट दायर गरेको भए हामीले 54%ले चाहिँ यसरी हस्ताक्षर गऱ्यौँ, विधानले जो भन्छ बोलाउनु पर्ने भनेको छ, विधानले बोलाइदिएन, बोलाउने गरी आदेश गरी पाऊँ भनेको भए सर्वोच्चले तुरन्त स्टे गरिदिन्थ्यो। हेर्नुहोस्, यो बमन्डै सफा हुन्थ्यो। तर उहाँहरूको मलाई लाग्छ उहाँलाई सल्लाह दिने कानुन व्यवसायी पनि अब मैले यसो केही भन्नु धेरै भन्नु छैन। हेर्नुहोस्, अनि अपुरो सल्लाह भयो, अपुरो सल्लाहले यी होनहार गगन विश्व भनेको होनहार, हामीले होनहार मान्नुपर्छ सङ्गठनको लागि। अब यी मान्छे अहिले अब भोलि यदि युनाइटेड भयो भने विश्वास त कहाँ रहेर भन्नुहोस्।
अब नि जस्तो तपाईँलाई लाग्छ, हामी त भदौ 23 भन्दा अगाडि पनि निरन्तर संवादमा छौँ, 23-24 यता पनि तपाईँ र मैले धेरै पटक संवाद गऱ्यौँ। के काङ्ग्रेसको पुरानै नेतृत्व पुरानै अनुहार अथवा अरू पार्टीको पनि पुरानै नेतृत्व पुरानै अनुहार र पुरानो शैलीबाट अब पनि यिनीहरू चुनावमा भोट माग्न गएर जनताले हिजो जस्तै भोट खोजी खोजी काङ्ग्रेसको रुख खोजेर, एमालेको सूर्य खोजेर, अब नेपाली कम्युनिस्ट पार्टी त प्रचण्ड त बाठा भएर नामै फेरेर चिन्है फेरिसके। अब त्यो अवस्था देख्नुहुन्छ तपाईँले? यिनले फेरि खोजी खोजी तिनै शेरबहादुर देउवाको अनुहार हेरेर, त्यही काङ्ग्रेसको अनुहार हेरेर, त्यही काङ्ग्रेसको पार्टी कार्यालयमा गरेका गतिविधि हेरेर फेरि काङ्ग्रेसको रुख खोजी खोजी भोट हाल्ला मान्छेले?
तपाईँ जनता कसलाई भन्नुहुन्छ म त त्यो कुरा बुझ्दिनँ। हेर्नुहोस्, होइन होइन म त्यो कुरा स्पष्ट पारेँ।
आम नेपाली जनता।
केही दिन अगाडि अथवा केही एक महिना भयो भर्खरै केपी शर्मा ओलीलाई तपाईँ हामीले कसरी आकलन गरेको छ भन्नुहोस् त? ती भोट हाल्नेलाई तपाईँ नेपाली जनता भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नु न। अत्याधिक बहुमतले जिताएनन् ती, होइन, त्यो यस्तो छ हेर्नु, होइन होइन, त्यस्तो छ।
त्यति मात्र होइन नि त मत हाल्ने मान्छे त, त्यो त 22-23 सय आफ्ना प्रतिनिधि बोलायो, त्यति त भइहाल्छ नि।
तपाईँको एकजना मान्छेले पनि तपाईँको समर्थन गर्दा धेरै मान्नुपर्छ, मान्छे हो नि त त्यो। आखिर 2300 मत भनेको मान्छे हो नि त। त्यो 2300 मत भनेको तपाईँ वडाबाट जितेर आउने हो। वडाबाट तपाईँको एकजना, तपाईँ एकजना दुईजना होइन नि, त्यो वडाबाट आउनु भनेको नेकपा एमालेको कति लाख मत छ, 10 लाख 20 लाख 50 लाख मत, त्यो 50 लाख मतको प्रतिनिधित्व गरेर आएको त्यो एकजना दुईजना मान्छे त्यसरी मान्नुहुन्न। त्यसैले केपी शर्मा ओलीप्रति मान्छे कति अब आकलन गर्थ्यो, अब केपी शर्मा ओली सिद्धे, केपी शर्मा ओली आउनै सक्दैनन्, बाटो देखाउन सक्दैनन्, यिनलाई त भन्थे। अब तिनै एमालेका प्रतिनिधिहरूले भोट गरेर हाल्दै गयो। हेर्नुहोस्, भोलि शेरबहादुर देउवालाई चाहिँ तपाईँको जसले जति जे गर्यो भने डबल ड्रामा लड्यो भने शेरबहादुरको अर्को विकल्प त्यहाँ मान्छे नै तयार छैन, अनि चुनाव जितेर गयो भने तपाईँको अब अनि भन्नु के हुन्छ भन्नुहोस् त। त्यसैले यस्ता कुराहरू आकलन गर्नु यो जनतालाई छोडिदिनुपर्छ। भोलि तपाईँले गर्ने भनेको विधि विज्ञान समूह, विधान समूह गर्नुभयो भने तपाईँ लामो समयसम्म विधानमा बस्नुहुन्छ। यदि विधान विपरीत गर्नुभयो भने तपाईँले आफ्नो खाटोलाई आफूले खन्ने हो।
काङ्ग्रेस पुनर्ताजगी हुन सक्छ अहिलेकै नयाँ नेतृत्व नल्याएर चुनावमा गएपछि? दुईजना चुनाव लड्दैन भनिरहेछन् महामन्त्रीहरू नै, देउबाको नेतृत्वमा त चुनावै लड्दैनौँ भनिरहेछन्।
होइन, उहाँहरू त मलाई लाग्छ मैले भने नि उहाँ युवा मन्त्री हो, युवा महामन्त्री पनि हो, उहाँ जेनजी आन्दोलनबाट असफल भएको व्यक्ति पनि हो उहाँहरू। किनभने जेनजी आन्दोलन हुँदाखेरि उहाँ महामन्त्री हुनुहुन्थ्यो, अनि देशको सरकारको कोलिसन गभर्मेन्टको उहाँ प्रभावशाली मान्छे पनि हुनुहुन्थ्यो। उहाँले तपाईँको पठाएका मान्छे मन्त्री पनि थिए, तर उहाँहरू फेल भए। उहाँले यत्रो देशको घटना आउन सक्छ भन्ने थाहा थिएन, उहाँलाई आकलन गर्नु, त्यसैले उहाँ त त्यसै फेलियर मान्छे हो। त्यो उहाँलाई चाहिँ उहाँले चुनाव लड्नुको पनि कुनै अर्थ छैन। उहाँले चुनाव लडेर पनि केही हुनेवाला छैन। उहाँले चुनाव लडेर सरकारमा थियो उहाँ।
तर सर 2059 साल ठ्याक्कै 20 वर्ष अगाडि शेरबहादुर देउबा यही स्थितिबाट गुज्रिरहेको थिए क्या। गिरिजाप्रसाद कोइरालाले शेरबहादुर देउबालाई संसद विघटन नगर, पहिला सङ्कटकाल संसदबाट पास नगर अध्यादेश मार्फत, शेरबहादुरले मानेनन्। त्यसपछि कारवाही गरे, त्यसपछि संसद विघटन गरे। संसद विघटन गरिसकेपछि पार्टीबाट निष्कासन भएका शेरबहादुर देउबाले भेला बोलाए। तिनले त विधानले भेला बोलाउने अधिकार पनि दिएको थिएन, प्रधानमन्त्री मात्र थिए, पार्टीको केन्द्रीय सदस्य थिए। भेला बोलाइसकेपछि त्यही भेलालाई महाधिवेशनमा परिणत गरेर नयाँ नेतृत्व चुनेर फुटेर गिरिजाप्रसादलाई काउन्टर दिएको त 20 वर्ष मात्रै भएको छ शेरबहादुर देउबाले। आज त्यही परिणति त उनले दोहोरियो नि त। हिजो हामीले एउटा कथा पढेका थियौँ क्या, छोराले बाउलाई डोकोमा फाल्न जाँदा नातिले त्यो डोको नफाल्नुहोस्, भोलि मैले फाल्न काम लाग्छ भनेर फिर्ता ल्याएको थियो। हो त्यस्तै आज नातिहरूले फाल्ने अवस्था आयो।
त्यो त्यति बेलाको होइन, त्यति बेला र अहिले धेरै फरक छ।
आफूले पनि गरे यही हो नि त शेरबहादुरले,
हेर्नुहोस्, त्यो घटना र अहिले धेरै फरक छ। तपाईँको कर्णालीमा धेरै पानी बगिसक्यो, त्यति बेला विकल्प पनि थिएन। हेर्नुहोस्, तपाईँको पार्टी पनि एमाले काङ्ग्रेस लगायतका पार्टी थिए। अहिले हेर्नुहोस् त, अब तपाईँको अहिले पार्टीबाट तपाईँ एक घटना विलय मात्रै हुनुहोस्, हराउनुहोस् मात्रै, तपाईँको राजनीति कोल्याप्स हुन्छ। हेर्नुहोस्, हिजो अवस्था त्यो थिएन। त्यसैले हिजोको अवस्था एउटा धारमा थियो, होइन धारमा थियो।
होइन? उनले पनि हिँडे त यही हो, विधान विपरीत काम गरेकै हो।
अहिले सभापतिबाट उनी लगभग लगभग बाहिरिएका छन्। भोलि सभापति लड्नु नलड्नु उनको राइट भयो, जनताले भोट हाल्नु नहाल्नु अर्को राइट भयो। किनभने
सभापति त उनको राइटै भएन, विधानले दिँदै दिन्न अब त शेरबहादुरले।
दिँदैन, अब त्यो राइट भएन मानौँ, अथवा के हुनसक्छ त्यो एउटा पाटो होला। तर भोलि भोटिङमा उहाँलाई उठ्न दिने नदिने अथवा भोट दिने नदिने त्यो अर्को पाटो होला। अहिले त के हो भने विशेष त तपाईँको महाधिवेशनको मिति तोकिसकेको, महाधिवेशनको मिति तोकिसकेको, जेनजी आन्दोलनमा यी महामन्त्री पनि संलग्न भएको। किनभने जेनजी आन्दोलनमा यी पनि यदि नयाँ आएको भए हुन्थ्यो, यति जेनजी आन्दोलनमा यिनी पनि थिए, यी हुँदा हुँदै जेनजी आन्दोलन भएको छ। त्यसैले यी पनि सफल व्यक्ति होइनन्, यी पनि असफल व्यक्ति हुन्। जेनजी आन्दोलन हुँदा हुँदै यिनका कार्यकालमै घटना घटेको छ, यिनले बनाएका मन्त्री हुँदा हुँदै देशमा घटना घटेको छ, पुरै आगो लागेको छ, यिनीहरूले भाग्नु परेको छ। यी पनि त सफल व्यक्ति होइन नि त। यी असफल व्यक्तिले चाहिँ विशेष महाधिवेशन गर्दा ठिक र तपाईँको पार्टीको केन्द्रीय कार्य समितिले चाहिँ महाधिवेशन तोक्दा गलत भन्ने त तर्क गर्न मिलेन।
तर यिनीहरू आफै विशेष महाधिवेशन पछि न विश्वले म सभापति हुन्छु भनेका छन्, न गगनले हामी उम्मेदवार लड्दैनौँ भनेका छन्। शेरबहादुर देउवालाई उद्घाटनमा गएर उद्घाटन गरिदिनु सभापतिको हिसाबले हामी एक्लै गर्छौँ पनि भनेका छैनन्। गएर शेरबहादुर देउवाले सहभागिता जनाएर महाधिवेशन फेस गरेर शेरबहादुरले आफू अनुकूलको मान्छेलाई उठाएर जिताए भइगयो नि।
त्यो पनि होइन,
उनीहरूले तिमीहरू आउन पाउनु, यो हाम्रो मात्रै महाधिवेशन त भनेका छैनन् नि।
त्यो नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसका जो विचारधारा छन् त्यसप्रति महाअपराध हुन्छ। हेर्नुहोस्, किन महाअपराध हुन्छ भने मैले तपाईँलाई उल्लेख गरिसकेँ, 2078 सालमा मैले वडाबाट जित्न सकिनँ, म महाधिवेशन प्रतिनिधि हुन सकिनँ। अब आउने बेला त म महाधिवेशन प्रतिनिधि हुन सक्छु नि त। तपाईँको जस्तो अहिले विशेष महाधिवेशन प्रतिनिधि भयो भने यसको कार्यकाल कति?
2 वर्ष 3 वर्ष जाँदैन, विशेषको जाँदैन।
4 वर्ष, 4 वर्ष जान्छ, 2 वर्ष, 2 वर्ष त्यो होइन, तपाईँको 2 वर्ष। अब जस्तो मानुस अहिले 1 वर्ष छ, 1 वर्ष कार्यकाल थप्ने भनेको छ, यो पनि त केही न केही बढ्ने होला। अब त यसरी हेर्ने भने त उसको महाधिवेशनको कार्यकाल सकिसकेको छ, 4 वर्षको कार्यकाल हाम्रो सकिसक्यो। त्यसको त्यो महाधिवेशनको कार्यकाल 4 वर्ष भएको भए अब 2 वर्ष बाँकी रहेको 2 वर्षले खान्छ भन्नु पाइन्थ्यो, त्यसको त कार्यकाल सकिसक्यो। हेर्नुहोस्, त्यसैले नियमित महाधिवेशन हुने बेला र नेपाली काङ्ग्रेसका नयाँ कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधि हुने बेला र उनीहरूले पनि भोट खसाल्न पाउने बेला चाहिँ उनीहरूको अधिकारलाई कटौती गर्ने गरी जो जो काम गरिँदैछ यो आफैमा घोर आपत्तिजनक। किनभने यो विशेष महाधिवेशनले चाहिँ के गर्छ भन्नुहुन्छ भने गाउँ गाउँमा रहेका नेपाली काङ्ग्रेसका जो कार्यकर्ता छन्, जसले नेपाली काङ्ग्रेसप्रति अहिले नयाँ सदस्य लिएका छन्, क्रियाशील सदस्य लिएका छन्, जो नेपाली काङ्ग्रेसप्रति आस्था र भरोसा राख्दछन्, ती चाहिँ भोटिङ राइटबाट वञ्चित हुने भए, ती तुरुन्तै भोट हाल्न पाउने भएनन्, ती तुरुन्तै भाग लिन पाउने भएनन्। यिनले त्यो विशेष महाधिवेशनको नाउँमा उनको राइट पनि कटौती गर्ने भए, उनको उठ्न पाउने अधिकार पनि कटौती गर्ने भए र उनीहरूलाई चाहिँ अवसरबाट पनि वञ्चित गर्ने भए। त्यसैले यो कारण चाहिँ के हो भने अहिले जो यिनीहरूले गर्न खोजिरहेका छन् यो चाहिँ त यसको चाहिँ कानुनी वैधता र यो आधार चाहिँ देखिँदैन।
त्यसो भने तपाईँले ती महाधिवेशन प्रतिनिधिमाथि अन्याय हुने कुरा गरिरहँदा यो विशेष महाधिवेशन चाहिँ हुने कस्तो अवस्थामा परिकल्पना गरे हो त यो?
यो परिकल्पना भनेको स्पष्ट छ। यसको हाम्रो तपाईँको 2014 सालको विशेष महाधिवेशनलाई हेर्ने हो भने हाम्रो विधानको धाराले चाहिँ 4 वर्ष कार्यकाल तोकेको छ। त्यो 4 वर्ष कार्यकालभन्दा पहिले त्यो इलेक्टेड सभापति जस्तो सुवर्ण शमशेरले 12 सालमा चाहिँ इलेक्टेड भए, उनले चाहिँ कार्यकाल 4 वर्षको पछि उनले 12 ते 4 16 वर्षमा हुनुपर्ने थियो। तर उनले के बुझ्यो भने अब म 16 वर्षमा 16 वर्ष 2016सम्म भइराख्दाखेरि चाहिँ त्यहाँ समस्या हुनसक्छ, मैले पार्टीलाई युनिटाइ पनि गर्न सकेन, युनिफाइड पनि गर्न सकेन, परिचालन पनि गर्न सकेन, त्यसैले मभन्दा अर्को मान्छे उत्तम छ, अर्को मान्छे फिगर छ, टावर फिगर छ, त्यो टावर फिगरले गर्छ भन्ने उनलाई लागेर उनले अधिवेशन 4 वर्ष कार्यकालको बिचैमा 2 वर्ष आफूले चलाए, 2 वर्षको लागि चाहिँ विशेष महाधिवेशन बोलाए। अब त तपाईँको 2078 सालमा इलेक्टेड गर्ने महाधिवेशन प्रतिनिधिको त कार्यकाल, उनीहरूको कार्यकाल 4 वर्ष, 4 वर्ष सकिसक्यो। अब सकिसकेपछि त अब त विशेष भनेको त विधानले दिएको समय हो यो। यो विधानले दिएको समयमा ती विशेष महाधिवेशन प्रतिनिधिले चाहिँ अब अहिले विशेष ती महाधिवेशन प्रतिनिधिले चाहिँ अहिले विशेष महाधिवेशन गर्न पाउँछ नि पाउँदैन भन्ने कुरो भयो। त्यसैले यो विधानले चाहिँ के देख्छ भने महाधिवेशनको समय हुँदाहुँदै, जस्तो तपाईँले निर्वाचित गरेको समय हुँदाहुँदै 4 वर्षको समयमा 2 वर्ष एउटाले कार्यकाल बिताएको छ भने त्यति बेला इफेक्टिभ पार्टी भएर पनि त्यति बेला चाहिँ विशेष महाधिवेशन बोलाउन सक्छ। तर 4 वर्ष तपाईँले हालेका भोट हालेका मान्छेले 4 वर्ष कार्यकाल काटिसक्यो भने अनि तपाईँले नै फेरि विशेष महाधिवेशन बोलाउने अधिकार चाहिँ यसले दिन्छ भन्ने कुरो स्पष्ट छैन, त्यसले दिँदैन। हेर्नुहोस् यो
भनेपछि अब यदि गगन र विश्वले उनीहरूले तोकेको निर्धारित मिति पुस 27 र 28मा काठमाडौँमा महाधिवेशन गरे भने सर्कुलर जारी गरिसकेका छन् उनीहरूले, देशैभरका महाधिवेशन प्रतिनिधिलाई आउन, जिल्ला जिल्लाबाट आउनेको पनि विज्ञप्ति आइरहेछ, नआउनेको पनि आइरहेछ र पार्टी केन्द्रीय कार्यालयले चाहिँ नआउनको लागि सर्कुलर जारी गरेको छ।
28 हजुर त्यो त्यसमा
अब भृकुटी मण्डपमा तामझाम सुरु भइसक्यो, हल बुकिङ भइसक्यो, काठमाडौँका 1500 होटलका कोठाहरू बुक भइसके।
हजुर हजुर
अब यो अवस्थामा उनीहरू त गर्ने स्थितिमा गए।
गइसक्यो,
यदि गरिहाले भने पुसको 27 र 28मा सकेर 28 गते त काङ्ग्रेसको नयाँ नेतृत्व आउँछ यता भृकुटी मण्डप काङ्ग्रेसको, उता सानेपा काङ्ग्रेस चाहिँ के गर्छ त्यो बेला?
आउँछ आउँछ।
उता शेरबहादुर देउवा सभापति, यता भृकुटी मण्डपले गगन अथवा विश्व अथवा एबिसी अरू कुनैलाई सभापति निर्वाचित गर्यो भने काङ्ग्रेस विधिवत रूपमा फुट्या हो।
होइन, काङ्ग्रेस विधिवतमा फुटेको, काङ्ग्रेस फुटेकै छैन नि। काङ्ग्रेस फुट्ने भनेको कति बेला हो भने तपाईँको यो चाहिँ अहिले चाहिँ म के देखिरहेको छु भने धेरै मान्छेमा नयाँ लहर आइरहेको छ, नयाँ अवसर आइरहेको छ। तर अवसर आउँदाखेरि उनले अन्जान र निर्दोष मान्छेलाई पनि सँगसँगै बलिको बोका बनाइरहेका छन्। उहाँहरूलाई कुनै नयाँ अवसर होला, कहीँबाट केही आदेश होला, केही सन्देश होला, केही होला। यसका साथसाथै तपाईँको बिचमा देख्नु भएको थिएन, अब जस्तो माधव कुमार नेपालसँग कोही मान्छे जानु पऱ्यो भने 10-20 जना सँगै लगेर गएको थियो, अहिले एमाले फर्किनु पऱ्यो 10-20 जना सँगै लगेर फर्काइरहेको थियो भने ती 10-20 जनाको भविष्य चाहिँ उनले आफ्नो चाहना पनि तलमाथि गरिरहेको थियो। यहाँनिर चाहिँ काङ्ग्रेस फुट्ने कुरो भएन कि जो यसको इच्छा अहिले किन काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन बोलाएको पनि छैन, यो त महामन्त्री द्वयले बोलाएको हो। महामन्त्री द्वयले बोलाइसकेपछि भोलि उनीहरूले पार्टीबाट अलग हुनको लागि अथवा पार्टीबाट अलगै जानको लागि नयाँ पार्टी खोल्नको लागि गरेको, काङ्ग्रेस पार्टी फुटाउनको लागि होइन, काङ्ग्रेस पार्टीबाट अलग हुनको लागि गरेको। अलग हुनको लागि गर्नु र फुटाउनको लागि गर्नु फरक कुरा हुन्छ।
तर गगन थापाले भने त बरु विष पिउछु पार्टी फुटाउन्न भनिरहेछन्,
यस्तो छ, यो पार्टी उहाँको तर्क आफूमा ठिक छ, किनभने उहाँले आफूलाई उहाँलाई चाहिँ कुनै कानुनविदले के सल्लाह दिएको छ मैले बुझेको के हो भने 54%ले हस्ताक्षर गरिसके, अब उता चाहिँ तपाईँको 46% बाँकी रहे, बहुमत तपाईँलाई छ, तपाईँको विशेष महाधिवेशन गर्ने अधिकार विधानले तोकेको छ, तपाईँ पार्टीको सभापति भयो भने तपाईँ आधिकारिक हुन्छ, अनि त्यो ऊ पार्टी सकिन्छ, तपाईँ त पार्टी फुटाउने भएन नि त, तपाईँको पार्टीको सभापति हुनुभयो, पार्टी फुटाउने तपाईँ होइन नि, पार्टी उता सकिसक्यो, उता पार्टी सानेपाको पार्टी चाहिँ सकिन्छ, तपाईँ सानेपामा तपाईँ ट्रान्सफर हुने हो, त्यो पहिलाको सभापति चाहिँ आउट हुने हो भन्ने कुन कानुनविदले उहाँलाई सल्लाह दिएको छ मलाई जानकारी भएन।
बहुमतले तपाईँलाई साथ दिएछन्
त्यसैले उहाँ के भन्दै हुनुहुन्छ भने 28 गते उहाँ सभापति हुनुहुन्छ, सभापति चाहिँ उहाँले के सोच्नु भएको छ भने 54%ले चाहिँ हस्ताक्षर गरिसकेको छ, त्यो हस्ताक्षर गरेका कारणले चाहिँ 54% मसँग हुन्छ, मसँग पछि विधानले विशेष महाधिवेशन गर्ने अधिकार दिएको छ, त्यसअनुसार मैले चाहिँ सभापति भएँ भनेर
हो, अनि अदालतमा जान्छ यो मुद्दा त को आधिकारिक भनेर।
हजुर
त्यति बेला त 54% बहुमतले शनाखत गरेपछि त यिनीहरूकै आधिकारिक हुने होला नि।
त्यो मैले सुरुमै भनिसकेँ। यस्तो यसमा के हो भने केन्द्र समक्ष निवेदन दिने हो, केन्द्र समक्ष भने पार्टी सभापति अथवा पार्टी समक्ष निवेदन दिने हो।
यदि पार्टीले विशेष महाधिवेशन बोलाएन भने
पार्टी विरुद्ध
पार्टीभित्र सर्वोच्च रिट हाल्ने हो, सिद्धिसक्यो।
त्यो गल्ती भइसक्यो,
किन मैले भने धारा 27(2) मा महामन्त्री द्वयलाई के के काम गर्ने भन्ने अधिकार तोकिएको छ, उनलाई चाहिँ विशेष महाधिवेशन बोलाउने अधिकार दिएको छैन हेर्नुहोस्। अनि धारा 17(2) मा चाहिँ महाधिवेशन प्रतिनिधिले चाहिँ केन्द्र समक्ष प्रतिबन्ध बुझाउने हो, केन्द्र समक्ष लिखित अनुरोध गर्ने हो।
भने त्यो समय घर्किसक्यो।
अनि त्यो त बाटै डाइभर्ट भइसक्यो।
भने यदि गरे भने त्यो अर्को दुईटा पार्टी बन्ने भयो अब होइन? 28 गते
दुईटा पार्टी भयो भने काङ्ग्रेस पार्टी रहिरहने भयो, एउटा चाहिँ अब अर्को झालेमाली बन्ने भयो।
काङ्ग्रेस प्रजातान्त्रिक अथवा काङ्ग्रेस लोकतान्त्रिक
अनि के मान्छ त्यो अब अर्को पार्टी अहिले कुरा नगरौँ होइन।
आधिकारिक हुन्न,
काङ्ग्रेस आधिकारिक त कुरै भएन नि, काङ्ग्रेसको आधिकारिक त यो छ सानीपाको पार्टी रहिरहने भयो।
तर अदालतमा मुद्दा त जान्छ यो।
अदालतमा मुद्दा जान्ला पनि त स्पष्ट मैले धारा खोलिसकेँ नि, यसमा लामो कुरा व्याख्या कुरै रहेन।
तर सर हेर्नुहोस् त काङ्ग्रेस पार्टी कहाँ पुगिसक्यो? पार्टी कार्यालयमा सिनियर नेतामाथि दुर्व्यवहार भएको देख्नुभयो, एउटा लोकतन्त्रका लागि लामो समय योगदान गरेका विमलेन्द्र निधिमाथि दुर्व्यवहार भयो, गगन थापाको विरुद्ध मधेसमा नाराबाजी भयो, पुतला दहन भयो, काठमाडौँमा विमलेन्द्र निधि विरुद्ध नाराबाजी भयो। काङ्ग्रेस कहाँ पुग्यो हेर्नु त।
होइन, प्रजातन्त्रमा तपाईँको आफ्नो इन्ट्रेस्ट, आफ्नो स्वार्थ अनुसार चाहिँ अब कसैलाई चलाउने हो के गर्ने हो भने कानुन नियम मान्नुपर्छ। हेर्नुहोस्, अब पार्टीमा अन्तर्द्वन्द्व हुनु, अन्तर्सङ्घर्ष हुनु, पदमा अगाडि बढ्न खोज्नु अथवा सबैको मन जित्न खोज्नु उसको राइट होला। यसका साथसाथै तपाईँ पार्टीमा लामो त्याग तपस्या गरेका मान्छेहरूलाई अनदेखा पनि गर्नु हुँदैन। जस्तो तपाईँको हिजो आज शेरबहादुर देउवा बुढा भए, 80-90 वर्षका भए होलान्, हिजो 17, 18, 20 वर्षको समयमा शेरबहादुर देउवा पनि त्यतिकै कन्ट्रिब्युट थियो होला नि त, जति अहिलेका युवाहरू कन्ट्रिब्युट छ। त्यसैले यो सङ्गठन भनेको एकैचोटि एकै जिरोबाट सुरु हुने होइन। हेर्नुहोस्, यो एउटाले बनाउँछ, त्यसपछि अर्कोले बनाउँछ, अर्कोले बनाउँछ जाने हो। त त्यति बेला जस्तो विमल निधिमाथि भयो, अरूमाथि भयो, विमल निधि एकपटकका लागि त काङ्ग्रेस पार्टीका होनार मान्छे हुन्, होनार खम्बा हुन्, उनले पनि आफ्नो जीवनको कार्यकाल उत्सर्ग त्यहाँ व्यक्त गरेका छन्, पोखेका छन्। त ती मान्छेलाई सम्मान गर्नुपर्ने ठाउँमा हो चुनावबाट जितेर हराउन् त्यो त एउटा पार्ट होला, तपाईँको वडामा चुनाव उहाँलाई हराइदिनुहोस्, अब संसदमा हराइदिनुहोस्, त्यो अर्को पाटो भयो। तर व्यक्तिगत गाली गलोचमा जानु, हातपातमा जानु, कसैको मानमर्दन गर्नु, मलाई लाग्छ राजनीतिक दल भनेको एउटा संस्कार भएन भने दल हुँदैन, पार्टी पनि हुँदैन। त्यसैले संस्कारलाई हामीले गुमाउनु हुँदैन। तपाईँ कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्ने प्रजातन्त्रको राम्रै गुण हो, तपाईँको लोकतान्त्रिक गुण हो, अभ्यास हो। तर त्यसका नाममा तपाईँको हातपाई गर्ने, तपाईँको व्यक्तिगत गाली गलोच गर्ने, कसैको मानमर्दन गर्नुभयो भने यसले कसैलाई पनि मानमर्दन गर्नेलाई पनि राम्रो हुँदैन र जसको गर्यो त्यसको पनि राम्रो हुँदैन। त्यसैले यसमा चाहिँ हामी सबैले संवेदनशील हुनुपर्छ। अब बोल्ने नाममा, गाली गर्ने नाममा कसै व्यक्तिको चरित्र हत्या गर्ने काम चाहिँ त्यो दुःखद हो, त्यसलाई हामीले
अब के छ त यो कुनै चमत्कारले जोगाउन सक्छ? जस्तो भेन्टिलेटरमा पुग्यो बिरामी, यो त भेन्टिलेटरमै पुगिसक्यो।
होइन। मैले के देखेको छु भने अहिले जो भृकुटी मण्डपमा 27 र 28 गते जो कार्यक्रम गर्दै हुनुहुन्छ, उहाँ कसैबाट परिचालित हुनुहुन्छ। हेर्नुहोस्, उहाँ स्वस्फूर्त र स्वेच्छाले गर्नुभएको होइन। किन भन्नुहुन्छ भने त्यसका दुई तिनवटा कारण छन्। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन हुँदा उहाँ दुईजना महामन्त्री पदमै हुनुहुन्थ्यो, उहाँ कोलिसन गभर्मेन्टको भाग पनि हो। उहाँले जे जे भाग पाउनुपर्ने कुरामा कहिले चुकेको पनि देख्दिनँ र उहाँलाई पार्टीले गर्नुपर्ने सम्मान पनि मलाई कतै विभेद भएको पनि म देख्दिनँ। तर यति हुँदाहुँदै पनि भाद्र 23 र 24 गतेको देशमा ठुलो विकराल घटना घट्यो, त्यस कारण त्यहाँ उहाँ असफल व्यक्ति पनि हो। ती असफल व्यक्तिले अब आज म नयाँ मोडालिटी ल्याउँछु भनेर कसैले त्यो देखाएको पनि छैन, फेरि के मोडालिटी त्यो पनि थाहा छैन। त्यसैले उहाँले त्यो मोडालिटी ल्याउँछु भनेर पत्याउनु राख्नु पनि छैन। तर अहिले हुन के सक्छ भने अब कसैले ठुलो आश्वासन दियो होला, तपाईँहरू यहाँ आउनुहोस्, यसमा सँगै मिल्दाखेरि हामीलाई यो फाइदा हुनसक्छ अनि यसरी धक्का लगाउन सकिन्छ भनेर कसैले आश्वासन दिएको हुनसक्ला। त्यो आश्वासन दिँदा कति सकिन्छ मान्छे हामीसँग लैजान, 20, 50, 200, 500 जनालाई कति लान सकिन्छ, त्यो लान सक्ला हामीले किन नलाने भन्ने नियोजित घटनाले चाहिँ मलाई लाग्छ यो 27 र 28 गतेको यो अहिले चाहिँ यो हुन खोजिरहेको देखिन्छ। हेर्नुहोस्, र अब वैशाखको 2083 वैशाखको 28 देखि 31 सम्म तपाईँको महाधिवेशन तोकेको छ, त्यसमा कुनै पनि मान्छेलाई रोकटोक छैन। नेपाली काङ्ग्रेसको तलदेखि वडादेखि जितेर आउने, चुनाव जितेर आउने मान्छेलाई चाहिँ रोकटोकै छैन। हेर्नुहोस्, उसले सबै कुरो अधिकार प्रयोग गर्न पाउँछ। हिजो यिनै गगन थापालाई महामन्त्रीमा कसैले रोकेको थिएन, विश्वप्रकाशलाई कसैले रोकेको थिएन। त्यसैले मलाई लाग्छ अब यिनलाई चाहिँ कसैले परिचालित गरेको र कसैको
भनेपछि कुनै रसायनले रोक्न सक्छ? शेखर कोइराला रसायन बन्न सक्छन्? उनी पनि भागभन्डामा लिप्त त भइरहेछन्।
शेखरलाई त गगन यिनीहरूले चाहेकै होइन। हेर्नुहोस्, उनलाई मोहडा बनाउन खोजेको, त्यो मोहडा बनाउन खोजेको कुरा शेखरलाई थाहा छँदैछ। त्यसैले मलाई लाग्छ शेखर त्यहाँ गएर मोहडा बन्छन् जस्तो मलाई लाग्दैन। बरु शेखर यतै शेरबहादुरको देउबाकै पार्टीमा अथवा यही अहिलेकै संस्थापन लाइनमा बसेर चाहिँ पार्टी सभापतिको क्यान्डिडेट बन्न सक्लान् होइन। हिजो शेखर कोइरालाले चाहिँ गगन थापालाई नेता मान्ने गएका कारणले पछि गगनले शेखरलाई किनार लगाएको हामीलाई थाहा छँदैछ, गगनले कृष्ण सिटौलालाई किनार लगाएको त्यो पनि दुनियाँलाई थाहा छँदैछ। हेर्नुहोस्, त्यसैले एक गगन थापा र विश्वप्रकाश भनेका एकजना मान्छेलाई पिकअप गर्ने अनि चुज गर्ने, फ्याँक्ने।
अनि रहला नि त यिनीहरू, अब सिङ्गो काङ्ग्रेस रहला।
काङ्ग्रेस सिँगै त छ र के हुन्छ काङ्ग्रेस?
अनि यिनीहरूले छुट्टै गरेर गए भने
यस्तो छ, काङ्ग्रेस भनेको व्यक्तिले चल्ने सङ्गठन होइन, यो मासले चल्ने सङ्गठन हो। हेर्नुहोस्, गगन थापा आउँछन्, अर्को थापा आउँछन्, अर्को थापा आउँछन्, जान्छन्, त्यो के सरकार भयो? तिनीलाई इच्छा भएपछि बस्छन्, नभए अर्को जान्छ। त्यो काङ्ग्रेस पार्टी त कोही कसैको सती जाने पार्टी होइन हेर्नुहोस् होइन। हिजो गिरिजाप्रसाद कोइराला थिए, शेरबहादुर गएका थिए, शेरबहादुर गए पनि काङ्ग्रेस सती गरेर गएन नि। आज शेरबहादुर आएका थिए, काङ्ग्रेस जोगिएको छ, भोलि अर्को बहादुर आउँछ, काङ्ग्रेस जोगिए। काङ्ग्रेस कसैको सती जाने पार्टी होइन हेर्नुहोस्। यो यिनीहरू हुँदा पनि काङ्ग्रेस चल्छ, यिनीहरू नहुँदा पनि काङ्ग्रेस चल्छ। हिजो यिनीहरू थिएनन्, काङ्ग्रेस चलेको थियो, आज यिनीहरू छन्, काङ्ग्रेस चलेको छ, भोलि नहुँदा पनि चल्छ काङ्ग्रेस। त्यसले गर्दा यो त प्रजातन्त्रको मेरुदण्ड हेर्नुहोस्। जसरी तपाईँलाई अक्सिजन चाहिन्छ नि, अक्सिजन, यो अक्सिजन तपाईँलाई नभई नहुने चिज हो, अरू केही हुँदा पनि नहुँदा पनि अक्सिजन नभई नहुने चिज हो। त्यसैले यो प्रजातन्त्रलाई मेरुदण्ड भयो, काङ्ग्रेस पार्टी नै प्रजातन्त्रको मेरुदण्ड भएको हुनाले, लोकतान्त्रिक पार्टी भएको हुनाले यसको विकल्प छैन। विकल्प नभएको पार्टी चाहिने भएको हुनाले मान्छे कोही न कोही आइहाल्छ। त्यसैले कोही न कोही आए पनि चल्ने भएको हुनाले यिनी हुँदा पनि चल्छ, यिनी नहुँदा पनि चल्छ। मलाई लाग्छ काङ्ग्रेस पार्टी एक छ, काङ्ग्रेस दुई छैन। र जसको चित्त बुझेका छैनन्, अहिले तपाईँ देख्नु भने काङ्ग्रेसबाट धेरै मान्छे राष्ट्रसभामा गए, तिनीलाई काङ्ग्रेस के भन्ने, ती अब राष्ट्रसभा भए। कति मान्छे एमालेमा गए, ती एमाले भए। भोलि गगन थापा लगायत कुनै मान्छे अरूमा जालान्, ती अरू होलान्। काङ्ग्रेसबाट जहाँको त्यहीँ रहिरहन्छन्। अब इच्छा भएको मान्छे आउँछन्, नभएको मान्छे जान्छन्। त्यसमा त मलाई लाग्छ यसले ठुलो त्यति तात्विक असर गर्छ जस्तो लाग्दैन मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस्।